नमस्कार, कृषक र कृषि अनुसन्धान कार्यक्रममा स्वागत छ। म मिना आचार्य। कृषि अनुसन्धान परिषद नार्कसँगको सहकार्यमा किसानको खेतबारीमै पुगेर बाली नालीबारे सही सूचना दिने, बाली लगाउने तरिकाबारे जानकारी दिन सम्बन्धित विज्ञसँगको प्रत्यक्ष संवाद मार्फत किसानका समस्या समाधान गर्ने यो कार्यक्रमको उद्देश्य हो। कृषकलाई आधुनिक प्रविधि प्रयोगसँग जोड्न र कृषिलाई थप यान्त्रिकीकरणमा रूपान्तरण गर्न कृषक र कृषि अनुसन्धान कार्यक्रमले जोड दिँदै आएको छ। आज हामीले तराई र भित्री मधेसमा व्यावसायिक रूपमा तरकारी खेतीका लागि सिफारिस गरिएका जात सम्बन्धी कार्यक्रम तयार पारेका छौँ। समुद्र सतहबाट 58 मिटरदेखि 600 मिटरसम्म फैलिएको यो क्षेत्रमा गर्मीमा 30 डिग्री सेल्सियसदेखि 35 डिग्री सेल्सियससम्म तापक्रम हुन्छ भने जाडोमा औसत तापक्रम 5 डिग्री सेल्सियसदेखि 15 डिग्री सेल्सियससम्म हुन्छ। तराई र भित्री मधेसमा कुन कुन जातको तरकारी लगाउन सकिन्छ र कस्ता जातका तरकारीको व्यावसायिक खेती गर्न सकिन्छ, यो रिपोर्ट हेरौँ। तराई तथा भित्री मधेस गर्मी ठाउँ हो। गर्मी भए तापनि त्यहाँका उर्वर भूमिलाई व्यावसायिक तरकारी खेतीका लागि अत्यन्तै राम्रो मानिन्छ। विशेष गरेर पुस माघको समयमा बेमौसमी व्यावसायिक तरकारी खेती गर्न सकिन्छ। भूगोल र हावापानीका हिसाबमा पनि बेमौसमी तरकारी खेतीका लागि यो समय उपयुक्त मानिएको हो, किनकि यो समयमा उत्पादन गरेको तरकारीले राम्रो बजार पाउने भएपछि किसानको रोजाइमा पनि बेमौसमी तरकारी खेती नै परेको देखिन्छ। तराई र भित्री मधेसमा समुद्र सतहबाट 58 मिटरदेखि 600 मिटरसम्म फैलिएको यो क्षेत्रमा गर्मीमा 30 डिग्री सेल्सियसदेखि 35 डिग्री सेल्सियससम्म तापक्रम हुन्छ। त्यहाँ जाडोको औसत तापक्रम 5 डिग्री सेल्सियसदेखि 15 डिग्री सेल्सियससम्म पुग्दछ। यो क्षेत्रमा जाडोमा न्यानो शीतोष्ण, शरद तथा वसन्तमा उपोष्ण र गर्मीमा उष्ण हावापानी पाइन्छ। तरकारी उत्पादनका दृष्टिले यो क्षेत्र अति महत्त्वपूर्ण छ। विशेष गरेर तराई क्षेत्रमा गोलभेडा, भेन्डी, करेला, घिरौला लगायतका थुप्रै जातका तरकारीहरू उत्पादन गर्न सकिन्छ। यो क्षेत्रको हलुका माटो र राम्रो निकास व्यवस्था भएको भूभाग व्यावसायिक तरकारी खेतीका लागि सर्वोत्तम स्थल हो। प्राय सबै जातका तरकारी खेती गर्न सकिन्छ भने प्लास्टिक टनेलको माध्यमबाट पनि बाह्रै महिना तरकारी उत्पादन गर्न सकिन्छ। अन्य क्षेत्रमा भन्दा तराईमा तरकारी खेती र यसको व्यापारको सम्भावना ठूलो छ, जसले गर्दा तराईका अधिकांश किसान व्यावसायिक तरकारी खेतीमा आकर्षित भएका छन्। पछिल्लो समय वैदेशिक रोजगारीमा लामो समय बिताएर स्वदेश फर्किएका युवाहरू पनि तरकारी खेतीतर्फ लागेका छन्। तराई र भित्री मधेसमा सबै प्रकारको तरकारी उत्पादन गर्न सकिन्छ त? के बेमौसमी तथा मौसमी तरकारी उत्पादन सम्भव छ? व्यावसायिक तरकारी खेतीका लागि तराई र भित्री मधेस कतिको उपयुक्त ठाउँ हो लगायत विषयमा केन्द्रित रहेर वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीसँग गरिएको यो कुराकानी हेरौँ।
अब यसमा चाहिँ रोगहरू चाहिँ के छ भने रोग लाएर औषध विषादी छर्छु, म चाहिँ यो गर्छु ऊ गर्छु नभन्नुहोस्। रोग लाग्नुभन्दा अगाडि पनि तपाईँले प्रिभेन्टिभ रूपमा चाहिँ हेर्नुहोस् है। तपाईँको व्यवसाय गर्नुहुन्छ, एक कट्ठा दुई कट्ठा तिन कट्ठा गर्नुहुन्छ भने यस्तै किसिमको पहेँलो कागज राख्ने, सबै किराहरू त्यहाँ बस्छ है। यस्तो पहेँलो कागज राख्नुहोस् है, एउटा त्यो। अनि दोस्रो कुरा तपाईँको के छ भने यो भएपछि जति किरा त्यहाँ पातमा आएर खान खोज्छ, जति पातमा आएर फुल पार्न खोज्छ, डाँठमा आएर फुल पार्न खोज्छ, जम्मै त्यहाँ टाँसिन्छ र मर्छ र यसले फुल पार्न पाउँदैन है।
अनि 2 नम्बरमा के छ भने प्रिभेन्टिभ रूपमा चाहिँ एकचोटि किरा मार्ने, बिरुवा उम्रिसकेपछि 2 पात भएपछि एकचोटि किरा मार्ने, सर हाल्नुहोस्। किरा मार्ने भने अर्ग्यानिकमा जानुहोस्, खास गरेर निम है। निमको तेलमा तपाईँले चाहिँ नि गाई भैँसी पिसाब मिसाइने भयो भने गाई भैँसी पिसाब 1 भागमा 10 भाग पानी मिसाउनुहोस्, अनि त्यसमा निमको तेल चाहिँ तपाईँको 3 ml per litre हाल्नुहोस्, 3 ml Per litre है।
3 ml per litre.
त्यो हाल्नु भने तपाईँको चाहिँ रोग किरा चाहिँ तपाईँको चाहिँ आएर एट्याक गरेर नोक्सान गर्न पाउँदैन। यो चाहिँ 15-15 दिनमा हाल्नुहोस्, त्यसपछि तपाईँको चाहिँ दुध, गाईको भैँसीको दुध छ भने तपाईँको चाहिँ 1 लिटर पानीमा तपाईँले 100 ml दुध हाल्नु भने त्यसले पनि किरालाई चाहिँ छुने बित्तिकै मारिहाल्छ है। यो अर्ग्यानिक हो। अब तपाईँ खेती नै गर्नुहुन्छ भने मोही दहीबाट
1 लिटर दुधमा डाक्टर साहब कति पानी मिलाउनु पर्यो?
1 लिटर पानीमा 100 ml दुध
100 ml दुध मिलाएर।
मिलाएर छरिदिने।
कुन रोग किराको लागि हो जुन पनि?
यो चाहिँ चुस्ने किराको लागि, यो किराको लागि भने। अब त्यसै चाहिँ तपाईँसँग गाउँघरमा चाहिँ मोही बनाउनुहोस्, मोही बनाएर एउटा ठेकीमा राख्नुहोस्, मुख बन्द गर्नुहोस्, 15-20 दिन अमिलो होस्। त्यो अमिलो हो भने 1 लिटर मोहीले चाहिँ 15 लिटर पानीमा हाल्नुहोस्, त्यसले पनि किरा मार्छ, रोग पनि कम गर्छ है।
त्यसले कुन रोग किरा मार्छ?
यसले चाहिँ खास रोग चाहिँ नि ब्याक्टेरियल डिजिजहरू मार्छ, किरा चाहिँ तपाईँको चाहिँ खासै क्याटेपहरू, हरियो किराहरू जसको चाहिँ लार्भाहरू यसले मार्छ र अन्डा पनि मार्छ यसले। निम हालेपछि अन्डा पनि मार्छ, अरू विषादीले केमिकल विषादीले निम मार्दैन है। अब यो रोगको लागि चाहिँ तपाईँले निर्धक्क भएर चाहिँ पहिलेदेखि नै तपाईँको चाहिँ ट्राइकोडर्मा सेडोमोनास चाहिँ रोप्नुभन्दा अगाडि नै बिहारमा नै एकचोटि हाल्नुहोस्, रोप्ने खाडामा पनि हाल्नुहोस्, रोपिसकेपछि 5-7 सरेपछि फेरि एकचोटि छर्नु भने रोगले पनि त्यति पेल्न सक्दैन है। पेल्न आँट्यो भने मात्रै अनि तपाईँले केमिकल हाल्यो, नत्र भने तपाईँको चाहिँ ट्राइकोडर्मा सेडोमोनास प्रयोग गर्नुभयो भने तपाईँले चाहिँ तपाईँको रोगको समस्या आउँदैन। त्योदेखि बाहेक कुनै रोग लागिहाल्यो भने पात पहेँलो भएको छ, रोग लागेको छ भने एउटा बाल्टी लिनुहोस्, बोरा लिनुहोस्, त्यो रोगी पात काट्नुहोस्, त्यहाँ राखिदिनुहोस्, जहाँ पाए नफाल्नुहोस् है। त्यस कारण काँटछाँट गरिरहनुपर्छ, बोटलाई चाहिँ एकदम राम्रो सफा गरेर राख्नुपर्छ। सफा गरेर राखेपछि अब अर्को इम्पोर्टेन्ट कुरा भिटामिन, माइक्रोन्युट्रिएन्ट। बिरुवालाई हामीले हालेको गाई भैँसीको मलले, डिएपीले, पोटासले मात्रै पुग्दैन, त्यसलाई हामीले चाहिँ सूक्ष्म तत्त्व दिनुपर्ने हुन्छ। सूक्ष्म तत्त्वमा चाहिँ बजारमा पाइने माइक्रोन्युट्रिएन्ट चाहिँ तपाईँले माटोमा हाल्ने माइक्रोन्युट्रिएन्ट पाउँछ, जिङ्क, बोरन, बायोजम, कपर, म्याग्नेसियम पाउँछ। त्यो चाहिँ माटोमा 1-1 ग्राम हालिदिने, अनि माटो र मल मिसाउने। त्यसपछि पछि गएर चाहिँ फल्न थालेपछि, कोपिला लाग्न थालेपछि 2-3 चोटि चाहिँ हाल्नुहोस्। माइक्रोन्युट्रिएन्ट बजारमा पाउँछ, 7-11 भन्ने भिटामिन पाउँछ, मल्टिमिक्स भन्ने पाउँछ, एग्रोमिन भन्ने पाउँछ है। त्यस कारण नेपालमै अहिले भिटामिन बनिरहेको छन् है, त्यो चाहिँ ती पनि हाल्नुहोस्। भिटामिन माइक्रोन्युट्रिएन्ट हाल्न नभुल्नुहोस्। तपाईँ व्यावसायिक स्तरमा खेती गर्न चाहनुहुन्छ भनेदेखि, दुई चार पैसा आम्दानी गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले मल खादमा कन्जुस गर्न भएन है। तर आफ्नो करेसको बारेमा आफूले मात्रै गर्ने भने नहाले नै हुन्छ, केही छ तपाईँलाई चाहिँ 2-3 फल्ने ठाउँमा 2टा फल्छ, खाना पुगिहाल्छ। रोग र किरा यो हो। त्यसपछि तपाईँको यो लत्ते लहरे बालीमा चाहिँ थाँक्रा दियो भने धेरै राम्रो हुन्छ। थाँक्रा दिनुपर्ने छ। घरमा चाहिँ बाँस छ भने बाँस, बाँस नभए चाहिँ अब तपाईँको चाहिँ डोरी, डोरी नभए सुती, सुतीले पनि तपाईँको चाहिँ माथि फल्यो भने त्यो कुहिन पाउँदैन। जति फल्यो तपाईँले त्यो हार्भेस्ट गर्न पाउँछ, बजारमा बिक्री गर्न सक्नुहुन्छ। कुहियो भने सड्यो भने त्यो बजारमा बिक्री गर्न गाह्रो हुन्छ।
त्यसै गरी डाक्टर साहब, जस्तो तराई र भित्री मधेसमा लगाउने खुर्सानी, पिरो खुर्सानीको जातहरू के के हुन्?
पिरो खुर्सानी 17 अहिले भने पिरो खुर्सानीमा 1701, NS 1701 र NS bullet, यी दुई जात पनि धेरै राम्रो जात हुन्।
1700। यसमा विशेष कस्तो किसिमको रोग किराले आक्रमण गर्छ?
यसमा चाहिँ होइन, यसमा रोग कम लाग्छ, यो जातमा रोग कम लाग्छ, गरम पनि खुवाउँछ।
कम लाग्छ।
यसमा किरा लाग्ने थ्रिप्स भन्ने हुन्छ, एउटा माइट भन्ने हुन्छ, मसिनो थ्रिप्स किरा हुन्छ। त्यो किरा चाहिँ तपाईँको चाहिँ यो हामीले चाहिँ दुध हालेपछि ठिक गरिहाल्छ। दुध चाहिँ हाल्न नभुल्नुहोस्।
दुध हालेपछि
दुध चाहिँ आँखा चिम्लेर चाहिँ 10-12 दिनमा चाहिँ हरेक 12 दिनमा हाल्नुहोस्। दुध हालेपछि तपाईँ किराको चाहिँ
छर्ने, माथिबाट स्प्रे गर्ने।
स्प्रे गर्ने पातमा डाँठमा जम्मै छरिदिने है।
1 लिटर पानीमा 3 ml मिसाएर।
होइन, दुध त तपाईँको चाहिँ 100 ml दुध लिने, 1 लिटर पानीमा हाल्ने, 1 लिटर पानीमा 100 ml हाल्नु भने दुध चाहिँ
1 लिटर पानीमा 100 ml दुध मिसाएर छर्किने।
छरिदिने, अथवा मोही भयो भने त्यो 100 ml लिने, 1 लिटर पानीमा हाल्ने। त्यो हालेपछि किरा चाहिँ आउँदै आउँदैन, बोट पनि एकदम राम्रो हुन्छ, किरा लाग्दैन। रोगको लागि ट्राइकोडर्मा सेडोमोनास प्रयोग गर्नुभयो भने तपाईँलाई चाहिँ त्यति समस्या पर्दैन।
डाक्टर साहब, अब यति बेला हजुरलाई पनि थाहा छ, अब विश्व नै कोरोना कोभिड-19 को महामारीमा सबै देशहरू त्रसित रहेको छ र विशेष सबभन्दा कोरोनाले गर्दा हाम्रो कृषि क्षेत्रमा नै निकै ठुलो प्रभाव पारेको देखिन्छ होइन, जसले गर्दा किसानहरू मल पाएको छैन, बिउ पाएको छैन होइन। अन्तमा अब यति बेला भनौँ न, हरेक तरकारी लगाउने सिजन, बिउ राख्ने सिजन, धानको बिउ राख्ने सिजन, मकैको बिउ राख्ने, मकै छर्किने सिजन पनि लगभग धेरै नै तडपिरहेको छ, कहाँ पाउँछ किसानहरूले, पास पाउँदैन होइन, कसरी एग्रोभेटहरू खोलिरहेको छैन। अब यो समस्या निराकरण गर्नको लागि राज्यले के कुरामा ध्यान दिनुपर्छ अन्त्यमा जाँदा जाँदै र किसानहरूलाई पनि के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अनि हिजो पनि मैले एक ठाउँमा मिटिङमा थियो, मैले के भनेको थिएँ भने नि, अहिले कृषि मन्त्रालयको ठुलो जिम्मा त कृषि मन्त्रालयको हो। कृषि मन्त्रालयमा कृषि विभाग छ र हाम्रो लोकल गभर्मेन्ट छ होइन, अब चाहिँ त्यो चाहिँ सङ्घीय सरकार छ। त्यो अवस्थामा के छ भनेदेखि सबै कुरा भुलेर, सानोतिनो कुरा भुलेर अहिले कृषिमै ध्यान दिनु पऱ्यो है। कृषिमा यति बेला धान रोप्नु पाएन भने मुसीमा धान किनेर खानु, चामल खानु पाउँदैन होइन। अब बिउ पुग्न सकेको छैन, बिउ पुग्न सकेको ठाउँमा सरकारले नै प्राइभेट सेक्टरलाई, प्राइभेट एग्रोभेटरलाई उनीहरूलाई चाहिँ भनिदिनु पऱ्यो कि तिमीले बिउ, you're free to access, तिमीले जहाँ पनि बिउ लान सक्छौ होइन, बिउ पुऱ्याउन सक्छौ। कृषक चाहिँ बिउ किन्न चाहिँ अब त भन्न उहाँदेखि दामन पालङदेखि आउनु बस छैन, आउनु जान सक्दैन। बिउ त कहाँ पाउँछ उसलाई थाहा छ, कालीमाटीमै पाउँछ। बिउ कहाँ पाउँछ, लग्ने पाउँछ। बिउ कहाँ पाउँछ, कलङ्की पाउँछ, थाहा छ उसलाई। बिउको जात पनि थाहा छ उसलाई, कति पर्छ त्यो पनि थाहा छ उसलाई। तर ऊ यहाँ आउन नसक्ने भएको हुनाले गाह्रो के भएछ भने त्यस्तो ठाउँमा प्राइभेट कम्पनी पनि सरकारले अलिकति रिक्वेस्ट गरेर होइन, फ्री हुँदा है तपाईँले जहाँ जहाँ जाने भयो तपाईँले चाहिँ तपाईँको चाहिँ गाडी चाहिँ पास चाहिँ पाउनुहुन्छ, तपाईँले चाहिँ भनेर सरकारले अलिकति अलिकति खुकुलो गरिदियो भने, बिउ बिजन ओसार्न, मल खाद ओसार्न अलिकति खुकुलो गरिदियो भने चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ पोहोर जति खेती गर्छ त्योभन्दा बढ्न सक्छ। किन हामी खेती गर्न चाहन्छौँ, कृषक आफ्नो खेत त बाँझो राख्न चाहँदैनौँ है। त्यो अवस्थामा आसेस बिउसँग आसेस, कृषकको नजिकै बिउ, मल खाद है, यस्तोको व्यवस्था कृषि मन्त्रालयले गर्ने हो भने तपाईँको चाहिँ एकदम चाहिँ समस्या पर्ने थिएन। तर चाहिँ के छ भनेदेखि
कि त हरेक गाउँ गाउँमा हरेक टोल टोलमा मल र बिउ राज्यले पुर्याउनु पर्यो, अर्को विकल्प त्यही नै छ।
कार्यक्रम त त्यो त गर्न गाह्रो हुन्छ, त्यो त सरकारले गर्न गाह्रो हुन्छ है। अब गाउँ गाउँमा हाम्रो पालिका पनि छ है, पालिकालाई पनि त्यतिकै जिम्मा बनाएको छ, पालिकाले पनि गर्दैछ। म यहाँ बसेँ भने पालिकाले कसले बिउ बनाउँछ आफ्नो गाउँको लागि, आफ्नो एरियाको लागि भन्छ। तर त्योभन्दा अलिक फास्ट गर्नुपर्ने हुन्छ, किनभने सिजन मकैमा हामीले धेरै मतलब धोका पाए जस्तो लाग्छ। मकैमा बिउ नभएर मान्छे कृषकले चाहिँ एकदम गाह्रो भयो, गाह्रो भयो, गाह्रो।
धेरै खेतहरू बाँझो छ सुनिन्छ होइन डाक्टर साहब?
मकैमा धेरै बाँझो छ, मकै रोप्ने ठाउँमा धेरै बाँझो भयो। किनभनेदेखि वेदर राम्रो भयो, खेत पानी आयो, चिसो भयो, जोत्न पायो, मकै बिउ चाहिँ उनीहरूले बिउ पाएन।
तर बिउ चाहिँ पाएन, न बिउ पाए न मल पाए किसानहरू।
किन लोकलमा किनभने मल बिउ किन पाएन भने उसले पहिले पहिले लोकल जात गर्थे, लोकल जातमा त इम्प्रुभ जात दियौँ हामीले है, इम्प्रुभ जात धेरै फल्यो, धेरै फलेपछि के हो भने तपाईँको त्यही जात खोज्यो, त्यो जात बिउ राखेको छैन होइन। त्यस कारण अहिले सरकारलाई मेरो रिक्वेस्ट पनि के छ भने हामी सबै कृषकको तर्फबाट रिक्वेस्ट के गर्छौँ भने यो कृषकलाई चाहिँ जसरी हुन्छ उसलाई चाहिँ बिउ र मल खाद
बिउ र मल खादको लागि किसानहरूलाई सहज वातावरण बनाइदिनु पर्यो।
गर्नु पऱ्यो।
हस् त डाक्टर साहब, अन्त्यमा फेरि पनि तराईसँगै जोड्न चाहन्छु।
हुन्छ
तराई र भित्री मधेसका किसानहरूलाई यति बेला जाँदा जाँदै के सल्लाह सुझाव दिन चाहनुहुन्छ राम्रो उत्पादनका लागि?
होइन। अब म त तराईको कृषकलाई पनि के भन्छु भने धानको बिउ राख्ने बेला त उहाँ भएको छैन, अहिले त चाहिँ पहाडमा धानको बिउ राख्ने बेला हो, तराईमा त जेठ असारमा बिउ राख्ने हो होइन। उहाँ चाहिँ धानको भन्दा इम्पोर्टेन्ट अहिले तरकारीमा ध्यान दिनुहोस् है।
हो, त्यही तरकारीको कुरा गरेको।
है तरकारीमा चाहिँ तपाईँको के छ भने तपाईँले जुन तरकारी खेती गर्नुहुन्छ यो तरकारी कहाँ लगेर बेच्ने भन्ने प्लान गर्नुहोस् है। तपाईँको समूह समूह होला, समूह गठन गर्नुहोस्, कलेक्सन सेन्टर बनाउनुहोस्, अनि तपाईँको तरकारी चाहिँ तपाईँको काठमाडौँ ल्याउनुहुन्छ कि विराटनगर ल्याउनुहुन्छ कि अथवा चाहिँ तपाईँको पोखरा लानुहुन्छ कि, त्यो हिसाबले कति एरियामा खेती गर्ने, कति उत्पादन गर्ने, कति कुन ठाउँमा लाग्ने भन्ने कुरो पहिले प्लान गर्नुहोस्। र अरू कुरा के छ भनेदेखि तपाईँले चाहिँ यो बसमा यताउति हाल्दाखेरि तरकारीको चाहिँ क्वालिटी बिग्रिन्छ। त्यस कारण चाहिँ तपाईँले चाहिँ तपाईँको यो गाउँपालिकालाई नगरपालिकालाई रिक्वेस्ट गरेर होइन लोन लिएर यो चाहिँ तपाईँको आफ्नै ग्रुपकै एउटा चाहिँ तरकारी खेती गर्ने ग्रुपकै समूहकै एउटा गाडीको लागि तपाईँको रिक्वेस्ट गर्नुहोस्, कारबाही चलाउनुहोस्, तपाईँले पाउन सक्नुहुन्छ। सरकारले अनुदान दिइरहेको छ है। त्यस्तो भयो भने तपाईँको तरकारी छ्याट्ट गऱ्यो, छ्याट्ट बजार लाँदाखेरि तपाईँलाई चाहिँ राम्रो क्वालिटीको हुन्छ, राम्रो भाउ पाइन्छ। अब अर्को कुरा तराईबाट आएको तरकारी भन्ने बित्तिकै पहाडमा के छ भने यो कुहिया मुहिया सडिया आउँछ भन्छ, बासी हुन्छ भन्छ है। त्यस कारण हामीले चाहिँ ग्रेडिङ, तरकारी खेती गरेपछि ग्रेडिङ है, कुहिए मुहिए सडेको बाङ्गो टिङ्गो चाहिँ आफूले खानुहोस् अथवा परिवारलाई दिनुहोस् अथवा गाउँलाई दिनुहोस् अथवा गाई भैँसीलाई दिनुहोस्, जनावरलाई दिनुहोस्, तर राम्रो राम्रो मात्रै सलक्क सलक्क परे मात्रै बजार ल्याउनुहोस् है। सलक्क सलक्क परे ल्याउनु भयो भने तपाईँले के भने लगभग छ भने कोही यति लामो हुन्छ, कोही यति लामो हुन्छ, कोही यति लामो हुन्छ है।
साइज छुट्याउनु,
साइज छुट्याउनु पऱ्यो, वेट अनुसार छुट्याउनु पऱ्यो, कलर अनुसार छुट्याउनु पऱ्यो है। ग्रेडिङ चाहिँ गर्नुहोस्। ग्रेडिङ तराईको तरकारी आउने बित्तिकै ग्रेडिङ चाहिँ नभएको भने हामी बुझ्छौँ है। त्यस कारण अहिले पहाडमा पनि त्यस्तै थियो, अहिले उनीहरू ग्रेडिङ गर्न थाल्यो।
ठुलो ठुलो एक साइज बनाउनु पर्यो, त्यसपछि सानो सानो एक ठाउँमा राख्नु पर्यो भनेपछि त्यसरी मिलाएर ग्रेडिङ गर्ने हजुरले आग्रह गर्दै हुनुहुन्छ।
एक हो त्यस ग्रेडिङ गरेर भाउ कृषकलाई फाइदा हो। हामीले के गर्छौँ भने 6 महिना 4 महिना लगाएर खेती गर्छौँ, तर त्यो एक दिनमा हार्भेस्ट गर्छौँ, एक दिन दुःख गर्न चाहँदैनौँ हामी के। त्यसमा ग्रेडिङ गर्ने अनि प्याकिङ राम्रो गर्ने,
हतार हतार उतिखेर काट्यो उतिखेर हालिदिइहाल्यो, ग्रेडिङमा त्यति समय दिनुहुन्न,
हालिहाल्यो यत्रो काउली हुन्छ, यत्रो काउली एउटा एउटा गरेको हुन्छ, अनि सबै ठाउँ हुन्छ।
सानो ठुलो सब एकै ठाउँमा।
ग्रेडिङ चाहिँ गर्नुपर्छ।
हवस् दर्शक महानुभावहरू, यहाँले हरेक कृषक मित्रहरूले, किसानहरूले राम्रो भाव, राम्रो मूल्य तरकारीको पाउनको लागि डाक्टर साहबले पटक पटक हाम्रो कार्यक्रम मार्फत, हेलो किसान मार्फत पनि भन्दै आइराख्नु भएको छ कि यहाँहरूले कुनै पनि तरकारी काटिसकेपछि साइज छुट्याउनुहोस्, राम्रोसँग ग्रेडिङ गर्नुहोस्। यदि तपाईँहरूले ग्रेडिङमा राम्रोसँग ध्यान दिनुभयो भने पक्कै तपाईँहरूले राम्रो भाव पाउन सक्नुहुन्छ। हवस् डाक्टर साहब, आजको कार्यक्रममा यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, मेरो नमस्ते, तपाईँलाई पनि धन्यवाद, क्यामेराम्यानलाई पनि धन्यवाद, कृषि टिभीलाई पनि धन्यवाद। त्यसपछि यो समस्त यो कार्यक्रम हेर्ने समस्त कृषकहरूलाई पनि मेरो चाहिँ आभार व्यक्त गर्दछु।
तराई तथा भित्री मधेसमा गोलभेडा, भेन्डी, करेला, घिरौला लगायतका थुप्रै जातका बेमौसमी तरकारीहरू उत्पादन गर्न सकिन्छ। यो क्षेत्रमा हलुका माटो र राम्रो निकासको व्यवस्था भएका भूभाग भएकाले व्यावसायिक तरकारी खेतीका लागि सहज हुन्छ। प्लास्टिक टनेलको प्रयोगबाट त्यस क्षेत्रमा बेमौसमी तरकारी बाह्रै महिना फलाउन सकिन्छ। हवस् त, अर्को हप्ता कृषक र कृषि अनुसन्धान कार्यक्रम लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।